नमस्ते तथा स्वागत छ यहाँ सम्पूर्णलाई। आज म गाडी तथा बाइकको नम्बर प्लेट कसरी बनाइन्छ र कसरी बनाउन सकिन्छ भन्ने सानो छोटो भिडियो लिएर आएको छु। कृपया अन्तसम्म हेर्नुहोला र यो भिडियो तपाईहरुलाई पनि निकै नै काम लाग्न सक्छ। तपाईले जहाँ पनि जुन ठाउँमा पनि बनाउन सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सर्वप्रथम त हामीले यो आजकल प्राय बाइकहरूको प्लेट कालो आउँछ, पहिला पहिला सेतो आउँथ्यो र सेतोलाई हामीले खासै के गर्नुपर्ने अवस्था थिएन। अहिले कालो आउने भएको हिसाबले पहिला हामीले यसलाई सेतो बनाउनु पर्ने हुन्छ। सेतो बनाउनुलाई तपाईँको इनामेल लाउँदा तपाईँको 2-3 घन्टा या 4-5 घन्टा नै लाग्छ सुक्नको लागि। र आजकल बजारमा पाइने सजिलो उपाय स्प्रे पाउँछ, सेतो स्प्रेलाई यो कालो भागलाई सेतो स्प्रेले पुरा छोपिदिने र एक कोट दुई कोट गर्दा भने 3 कोट 4 कोटसम्म हानेर तपाईँको चाहिँ कालो प्लेटलाई सेतो, त्यो सेतो प्लेटलाई केही बेर हामीले सुकाउने र सुकिसकेपछि हामीलाई चाहिने जुन अक्षर हो, चाहिने नम्बर हो, हामीले चाहिँ अलरेडी यसरी ठुलो कटिङ गरेर लिएको हुन्छौँ र कम्प्युटराइज सिस्टमबाट चाहिँ मेसिनले काटेको हुन्छ र त्यही नम्बरलाई छानेर हामीले प्लेटमा एउटा दुईटा गरेर मिलाउँदै प्लेटमा टाँस्ने हो। हेर्दै जानुहोला, म यहाँलाई देखाउँदै जानेछु। यो अहिले हामी अगाडिको प्लेट टाँस्दैछौँ र अगाडिको प्लेटको भाग सकिसकेको हिसाबले यसलाई हामीले स्प्रे गर्छौँ। अब यसमाथि रातो स्प्रे गर्छौँ। किन र कसरी भयो भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो अन्तसम्म हेर्नु पर्ने हुन्छ र यहाँले थाहा पाउनुहुनेछ। एकदम सजिलो उपाय हो। र यसरी नै हामी पछाडिको प्लेटमा पनि पुनः त्यसरी नै कटिङ स्टिकर जुन हामीले कम्प्युटराइज सिस्टमबाट काटेर ल्याएको हुन्छौँ र त्यसलाई आफूलाई चाहिने चाहिने नम्बर यहाँ मिलाएर टाँस्दैछौँ। 9 6 अब 7 5 र बाइक नम्बर चाहिँ 9 7 5 6 हो। यसरी हामी मिलाएर यहाँले देख्न सक्नुहुनेछ। यसरी मिलाएर टाँसिएपछि यसलाई पनि हामीले फेरि रातो स्प्रे नै हान्ने हो र रातो स्प्रे हान्नुभन्दा अगाडि मिलेन भने यसरी हामीले उकाएर फेरि पनि यसलाई मिलाउन सकिन्छ। र यसरी अलिकति औँलाले जोडले दबाएर, या मेरो अलिकति ग्यापिङ नमिलेको हिसाबले मैले अलिकति सार्दैछौँ यसलाई र यसरी मिलाएर पुनः अहिलेको अगाडिको नम्बर प्लेट जसरी यसलाई पनि हामीले सबै मिलाएर बिस्तारै हतार नगरिकन, यो चाहिँ तपाईँको एकदमै छोटो समयमा चाहिँ तपाईँको चाहिँ तयार गर्न सकिने हुन्छ। त्यही भएर यसलाई समय पनि थोरै, फिनिसिङ पनि राम्रो र इनामेल लाउँदा र इनामेलले हामीले लेख्दाखेरि लेख्नु त हुन्छ तर यसको जस्तो फिनिसिङ आउँदैन। एकुरेट कम्प्युटराइज सिस्टमबाट जस्तो हानेको जुनै फन्ट पनि हामीले युज गर्न सकिन्छ यसमा। ल अब यस हाम्रो पछाडिको भागको प्लेटको पनि नम्बर टाँस्ने काम सकिसकेको छ। अब यसलाई हामीले पुनः अगाडिको जसरी नै रातो स्प्रे हान्छौँ। हेर्नु होला, यसरी बिस्तारै, बाक्लो हान्नु हुँदैन, हल्का मात्रै हान्ने। तपाईँको धेरै बस्यो भनेर बाक्लो हान्नु थाल्यो त्यही लतपतिन्छ र तपाईँको नम्बर प्लेट बिग्रिन्छ। यसरी सकेपछि हामीले पुनः यसलाई केही समय यसरी सुकाउँछौँ र यसको टाइम तपाईँको बढी लागेमा त 2 मिनट, अब 2 मिनटपछि सुकिसकेको हुन्छ। र हामीले बिस्तारै बिस्तारै जुन अघि हामीले टाँसेको अक्षर थियो त्यो स्टिकर यसरी उक्किन्छ र जुन हामीले पहिला हामीलाई सेतो कलर थियो र त्यही सेतो कलर पुनः देखिन्छ र हामीले पछाडि हानेको रातो कलर हाम्रो ब्याकग्राउन्डको रूपमा जान्छ भने त्यो हामीले टाँसेको नम्बरहरूले चाहिँ सेतो भागलाई छोपिरहेको भएको हिसाबले चाहिँ निकालिएको अक्षरको स्टिकरले त्यसलाई चाहिँ सेतो नै देखाइदिन्छ। र हेर्नुहोस् त कति राम्रो अक्षर भएछ। सायद तपाईँले हातले लेख्नुभयो भन्दा यति राम्रो हुँदैन र फिनिसिङ पनि एकदमै राम्रो आउँछ र एकदम क्लियर चहकिलो। तपाईँलाई यो नम्बर प्लेट बनाउँदा 2 देखि 3 म्याक्सिमम् लाग्यो भने तपाईँलाई 5 मिनट। ल हेर्नुहोस् त पछाडिको प्लेटको हामीले उकाउँदैछौँ बिस्तारै बिस्तारै, कति राम्रो छ। एक हिसाबले भन्नुपर्दा म्याजिक नै जस्तो लाग्छ, तर थाहा नभएसम्म प्राय हामी रेगुलर यही गरिरहने पर्ने भएकोले हामीलाई खासै ठुलो काम जस्तो लाग्दैन। ल हेर्नुहोस् त, प्रदेश 3 को 2 लट, 2 लट भन्नाले 102 5 प 97 96, यसरी नै अगाडि पछाडिको नम्बर प्लेट तयार भयो। र यहाँलाई पनि भिडियो राम्रो लाग्न सक्छ, कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।